साथीहरू नमस्कार है, तपाईहरुले मेरो हातमा देखिराख्नु भएको छ, यसलाई चाहिँ ब्ल्याक कोब्रा भनिन्छ, कालो गोमन। र कालो गोमन नेपालमा अलिक कम मात्रामा पाइन्छ, कहीँ कतै पाइन्छ भने यो चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। यो चाहिँ सपेराहरूले चाहिँ डुलाएर हिँडिरहेको अवस्थामा चाहिँ त्यहाँबाट मलाई कल गरेर उहाँहरूले बोलाइसके पछाडि म त्यहाँ गएर चाहिँ यसलाई उद्धार गरेर ल्याएको छु। र थोरै तपाईहरुलाई भिडियो क्लिप्सहरू मैले जोडेर राखिदिइरहेको छु। हेर्दाखेरि कालो भए पनि, देख्दाखेरि सुन्दर भए पनि निकै नै विषालु हुन्छ। सपेराले चाहिँ यसलाई डुलाइरहेको बेलामा मैले लिएर जङ्गलमा लिएर छोडौँ भनेर चाहिँ यसलाई लिएर आएको छु। उनीहरूले चाहिँ यो सर्पको विष पनि निकालेको छ हैन, र दाँत पनि निकालेको छ। र त्यसैले चाहिँ हामीले यो सर्पलाई जङ्गल लिएर छोडेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यस्तो खालको तपाईँहरू चाहिँ कहीँ कतै सर्प लिएर चाहिँ तपाईँहरूलाई सपेराहरूले लिएर आयो भने चाहिँ तपाईँहरू सावधान रहनुहोला। उनीहरूले चाहिँ यसको टाउकोमा चाहिँ थोरै देखाइदिनु त जुम गरेर, यसको यो टाउकोमा यस्तै घाउ छ होइन, यो घाउ छ, टाउकोमा घाउ छ, यहाँ देख्न सक्नुहुनेछ। यसको चाहिँ उनीहरूले विष निकालेर, दाँत निकालेर, टाउकोमा चाहिँ काटेर, ब्लेडले काटेर केही कुराहरू लुकाउने, नागमणि भनेर चाहिँ निकालेर बेच्ने गर्छ। त्यो खालको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। हो, त्यो वानमा थिच एकैचोटि। र तपाईँहरूले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ म छोड्ने क्रममा छु। म छोडिदिनेछु है, लु जा।